केपी शर्मा ओलीको प्रधानमन्त्री कालको नारा हेर्ने हो भने भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता थियो। प्रधानमन्त्रीको रूपमा उनले बारम्बार धेरै सार्वजनिक मञ्चहरूमा म पनि खान्न, अरूलाई पनि खान दिन्न भनेर दावी गरिरहे। तर विडम्बना, भ्रष्टाचार र सुशासनको माग गर्दै सडकमा आएको जेनजी पुस्ताको विद्रोहको कारण प्रधानमन्त्री निवासबाट हेलिकप्टरमा एयरलिफ्ट गरेर भाग्न पर्ने नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा इतिहासमा नाम लेखिन पुग्यो उनको। शेरबहादुर देउवाको कालमा हेर्ने हो भने पनि भ्रष्टाचारलाई कुनै पनि हालतमा स्वीकार नगर्ने, सुशासन दिने बारम्बार भनि नै रहे। अर्का पुष्पकमल दाहाल प्रचण्डले पनि आफ्नो शासनकालभरि भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता नारालाई बारम्बार दोहोऱ्याइरहे। तर जेनजी आन्दोलनको मूल धार हेर्ने हो भने यही भ्रष्टाचार र सुशासन थियो। प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्डको कार्यकाल हेरौँ अथवा केपी ओलीको कार्यकाल हेरौँ अथवा शेरबहादुर देउवाको कार्यकाल हेरौँ, अझ छोटो छोटो समयका लागि प्रधानमन्त्री बनेका बाबुराम भट्टराईको कार्यकाल हेर्ने हो अथवा माधव नेपालको कार्यकाल हेर्ने हो भने पनि उनीहरूले सार्वजनिक मञ्चहरूमा बारम्बार भ्रष्टाचारको विपक्षमा आफ्ना मतहरू जाहेर गरिरहे। तर व्यवहारमा प्रधानमन्त्री कालमा आफूले गरेको जग्गा सम्बन्धी निर्णयको कारण विशेष अदालतमा माधव नेपालले मुद्दा खेपिरहेका छन्। बाबुराम भट्टराई बालुवाटारको सरकारी जग्गा काण्डमा परे। धन्न अख्तियारले उनलाई प्रतिवादी बनाएन। केपी ओलीको कालमा भएका भ्रष्टाचारका घटनाहरू र शेरबहादुर देउवाको कालमा भएका भ्रष्टाचारका घटनाहरू त गनिसाध्य छैन। यी सबै घटनाक्रमहरूले के देखाउँछ भने बोल्दैमा सुशासन आउँदैन, बोल्दैमा भ्रष्टाचार निर्मूल र नियन्त्रण हुन सम्भव छैन। यसको निम्ति चाहिने के हो? तदारुकता, जिम्मेवारीपन, जवाफदेहिता र पारदर्शिता। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीको कार्यकाल 3 महिना पुग्दैछ। उनले पनि बारम्बार सार्वजनिक मञ्चहरूबाट भ्रष्टाचारको विरुद्धमा आफ्ना अभिमतहरू जाहेर गरिरहेकी छिन्। उनले बारम्बार जेनजी आन्दोलनको मुख्य म्यान्डेटै भ्रष्टाचार नियन्त्रण र सुशासन र जवाफदेहिता सहितको सरकार सत्ता सञ्चालनलाई बनाइरहेको देखिन्छ। यो उनको बोली भयो। व्यवहार हेर्नुहोस् त, 3 महिना पुग नपुग सुशीला कार्की नेतृत्वको सरकार 4वटा गम्भीर नीतिगत र आर्थिक भ्रष्टाचारको आरोपमा घेरिसकेको छ। सबैभन्दा महत्त्वपूर्ण डोल्मा कम्पनी नेपालमा आएर काम गरिरहेको अन्तर्राष्ट्रिय कम्पनी हो। यो इन्टरनेसनल फन्डको रूपमा छ। डोल्मा कम्पनीले नेपालमा गरेको आर्थिक कारोबार सम्बन्धी 25 करोडभन्दा माथिको कर छुट दिने निर्णय गरेर उनका अर्थमन्त्री रामेश्वर खनाल विवादमा तानिए। यसबारेमा सरकार मौन छ। प्रमाणहरू सार्वजनिक भइरहेका छन्, तर सरकार जवाफ दिँदैन। कुन तह निर्णय भएको हो, जवाफदेहिता छैन, पारदर्शिता छैन। दोस्रो, भ्रष्टाचार नियन्त्रण गर्छु भनेर राजनीतिमा आउने तयारी गर्दा गर्दै जेनजी आन्दोलनको बलमा कुलमान घिसिङ प्रधानमन्त्री हुने दौडमा लागे र उनी ऊर्जा तथा भौतिक मन्त्री भए। लामो समय विद्युत प्राधिकरणको एमडीको रूपमा काम गरेका उनको कार्यकालमा भारतसँग भएको विद्युत खरिद सम्बन्धी सम्झौता आर्थिक अनियमिततामा आएर जोडियो। उनीमाथि आर्थिक अनियमितता गरेको गम्भीर आरोप लाग्यो। विद्युत प्राधिकरणले एउटा सामान्य विज्ञप्ति निकाल्यो, सुशीला कार्की मौन छिन्। जवाफदेही सरकार यस्तै हुन्छ त? प्रत्यक्ष रूपमा सुशीला कार्की नै जोडिएका दुईटा काण्ड अहिले छरपष्ट छ। सबैभन्दा पहिलो काण्ड, सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि सरकारको कानुनी सल्लाहकारको रूपमा उनले महाधिवक्ता कार्यालयमा महाधिवक्ताको रूपमा सविता भण्डारीलाई नियुक्त गरिन्। इतिहास निर्माणको चरणमा नेपालको पहिलो महाधिवक्ता नियुक्त भएकोले प्रारम्भिक चरणमा पर्ख र हेरेको नीतिमा मिडिया लाग्यो। अन्तमा महान्यायाधिवक्ताको रूपमा सविताले आफू निर्देशक भएको, आफ्नो लगानी रहेको र आफ्नो आफन्तहरू सञ्चालक रहेको होप फर्टिलिटीले किशोरी बालबालिकाहरूलाई झुक्क्याएर अभिभावकहरूको मन्जुरी बिना नै डिम्ब सङ्कलन गरेर तस्करी गरेको गम्भीर आरोप लाग्यो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गर्यो। ब्युरोको अनुसन्धानमा होप फर्टिलिटी र एन्जल फर्टिलिटी दुईटा कम्पनीले 18 वर्ष पुग्दै नपुगेका दुई किशोरीलाई आर्थिक प्रलोभनमा पारेर डिम्ब निकालेको पुष्टि भयो। प्रहरीले प्रमाणहरूको आधारमा दुईटै कम्पनीका सञ्चालकहरूमाथि कारबाहीको सिफारिस गर्यो। तर सविता भण्डारीले के गरिन्? सविता भण्डारी महाधिवक्ता भइसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मात्र भएन कि नीतिगत बदनियतपूर्ण काम गर्दै आफू निर्देशक रहेको, आफू सञ्चालक रहेको र आफ्नो परिवारको सदस्य सञ्चालक रहेको कम्पनीले गरेको गम्भीर अपराधमा मुद्दै नचल्ने निर्णय गराइन्। हुनुपर्ने प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जे जस्ता प्रमाणहरू सङ्कलन गरेर ती दुईटा कम्पनीका सञ्चालकहरूलाई प्रतिवादी बनाएका थिए, उनीहरूले सो अनुसारको काम गरेका हुन् कि होइनन्, अपराध गरेका हुन् कि होइनन्, यस विषयमा अदालतमा गएर प्रमाणको परीक्षण हुनुपर्थ्यो। निर्दोष भए अदालतले उनीहरूलाई सफाइ दिन्थ्यो, दोषी ठहरियो भने उनीहरूलाई दण्ड सजाय हुन्थ्यो। तर प्रशासनिक शक्तिको दुरुपयोग गर्दै सविताले आफू र आफ्नालाई जोगाउनको निम्ति डिम्ब तस्करी जस्तो बालबालिका विरुद्ध भएको गम्भीर अपराधमा मुद्दै नचल्ने निर्णय गराइन्। सुशीला कार्की मौन छिन्, बोल्दिनन्। पारदर्शिता, जवाफदेहिता र भ्रष्टाचार नियन्त्रणको जगमा बनेको सरकारको प्रमुख बोल्नु पर्दैन। उनैले सविता भण्डारीलाई आफ्नो कानुनी सल्लाहकारको रूपमा नियुक्त गरेका हुन्। उनले जे विश्वास गरेर सविता भण्डारीलाई नियुक्त गरेका थिइन् त्यो विश्वास उनले घात गरेकी छिन्। यदि सुशीला कार्की साँच्चीकै पारदर्शिता, जवाफदेहिता र भ्रष्टाचार नियन्त्रणमा प्रतिबद्ध हुने हो भने अहिले सविता भण्डारी पूर्व महाधिवक्ता भइसक्नुपर्ने हो, तर उनी त्यही कुर्सीमा छिन्। सुशीला कार्की मौन छिन्। अझ अर्को हास्यास्पद, जेनजी आन्दोलनको प्रारम्भ नेपो बेबीबाट प्रारम्भ भएको थियो। नेपो बेबी अर्थात् क्षमताभन्दा पनि शक्तिमा रहेका व्यक्तिहरूको प्रभावको आधारमा, नाताको आधारमा नियुक्ति पाउनु, अवसर पाउनु, यही त हो नेपो बेबी भनेको। अब गएर प्रधानमन्त्री सुशीला कार्कीको सचिवालय हेरौँ त। सबैभन्दा पहिला सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै उनले आदर्श श्रेष्ठ नामका एक व्यक्तिलाई आफ्नो प्रमुख स्वकीय सचिवमा नियुक्त गरिन्। यदि उनी पारदर्शिता र जवाफदेहिता, क्षमताको आधारमा नेतृत्व दिन चाहन्छन्, अवसर दिन चाहन्छन् भने त्यसमा कमसेकम पनि खुल्ला प्रतिस्पर्धा गराएको भए के जान्थ्यो। आदर्श श्रेष्ठको तह थाहा छ? आदर्श श्रेष्ठ सर्वोच्च अदालतमा करारमा कम्प्युटर अपरेटरमा नासु तहको सुविधामा प्रवेश गरेका व्यक्ति हुन्। नासु कम्प्युटर अपरेटर भनिराख्नु नपर्ला। प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिवको काम भनेको प्रधानमन्त्रीको दैनन्दिन काम समन्वय गर्ने मात्र होइन, राज्य सञ्चालनमा उनको पनि महत्त्वपूर्ण प्रभाव र भूमिका रहन्छ। उनको सक्रियता, पृष्ठभूमि र भूमिकाले प्रधानमन्त्रीलाई सफल र असफल दुइटै बनाइदिन्छ। योभन्दा अगाडि भएका प्रधानमन्त्रीहरूका प्रमुख स्वकीय सचिवहरूलाई हेर्नुहोस् न। शेरबहादुर देउवा जब जब प्रधानमन्त्री भए, भानु देउवा उनको प्रमुख स्वकीय सचिव भए। नातामा भतिज। अधिकांश घटनाहरू, विवादित घटनाहरूमा भानु देउवाको नाम जोडिँदै गयो। कतिसम्म भने सशस्त्र प्रहरीमा डीआईजी बडुवामा भानु देउवाको ज्वाइँ भएकै आधारमा एक प्रहरी अधिकृत बडुवामा परे। देखियो होइन शक्ति। उतातिर केपी ओलीको प्रमुख स्वकीय सचिव हेरौँ त, नक्कली भुटानी काण्डमा प्रत्यक्ष रूपमा जोडिए। यसबाट नै देखिन्छ यदि प्रमुख स्वकीय सचिवले आफ्नो पदको दुरुपयोग गर्यो भने कुन तहसम्मको बदमासी गर्न सक्छन्। अहिले प्रधानमन्त्री सुशीला कार्कीको प्रमुख स्वकीय सचिवको रूपमा जो नियुक्त भएका छन्, एक त उनी योग्य नै देखिन्नन्। नासु सरहको कम्प्युटर अपरेटरको रूपमा, त्यो पनि खुल्ला प्रतिस्पर्धाबाट होइन, करारको रूपमा सर्वोच्च अदालतमा छिरेका एउटा व्यक्ति प्रधानमन्त्रीको स्वकीय सचिव हुने हैसियत रातारात कसरी निर्माण भयो? त्यसको योग्यता एउटै मात्रै हो, सुशीला कार्कीको विश्वासपात्र हुनु। कल्याण श्रेष्ठ प्रधान न्यायाधीश भएको बेलामा सर्वोच्च अदालतमा छिरेका उनी सुशीला कार्की प्रधान न्यायाधीश हुँदा पनि उनको सचिवालयमा थिए, कम्प्युटर अपरेटर, तर प्रभावशाली व्यक्ति सर्वोच्च अदालतमा उनी नै थिए। अहिले प्रमुख स्वकीय सचिव भए। प्रमुख स्वकीय सचिव भइसकेपछि के गरे? प्रमुख स्वकीय सचिव भइसकेपछि उनले आफ्नो श्रीमतीलाई प्रधानमन्त्रीको स्वकीय सचिवालयमा जागिर दिए, आफन्तहरूलाई जागिर दिए। प्रमुख स्वकीय सचिवालयमा 14 जना देखिएका छन्। ती 14 जनामा अधिकांश व्यक्ति आदर्श श्रेष्ठको परिवारका सदस्यहरू रहेको सार्वजनिक भइ नै सकेको छ। धन्न सविता भण्डारीको केसमा जस्तो यो केसमा लामो समय प्रधानमन्त्री सुशीला कार्की मौन बसिनन्। तत्काल भोलिपल्टै आफ्नो स्वकीय सचिवालयबाट प्रेस संयोजकको नाममा प्रेस विज्ञप्ति निकालेर एक उमेरको आधारमा उनी वयोवृद्ध भएकोले उनको स्याहार सुसार गर्नको निम्ति र अर्को विश्वसनीयताको आधारमा नियुक्त गरिएको भनेर सतही रूपमा खण्डन गरियो।
कुन प्रतिस्पर्धाको आधारमा स्वकीय सचिवालयमा ती व्यक्तिहरू नियुक्त भएका हुन्? जवाफदेहिता खोइ, पारदर्शिता खोइ? यो पनि नीतिगत भ्रष्टाचार होइन र? यो नेपो बेबी होइन र? यो नेपो बेबी नभए के हो? प्रधानमन्त्रीमा नियुक्त हुनुभन्दा अगाडि पूर्व प्रधान न्यायाधीशको रूपमा कहीँ कतै अन्तर्वार्ता दिने क्रममा सुशीला कार्कीले यदि सत्ता शक्तिमा रहेको व्यक्तिले चाहने हो भने 5 दिनमा भ्रष्टाचार निर्मूल गर्न सकिन्छ भन्ने दाबी गरेका थिए। उनी आफै प्रधानमन्त्रीमा नियुक्त भएको लगभग 3 महिना हुन आँटिसक्यो। खैर, त्यो भावावेगमा आएको अभिव्यक्ति थियो भनेर हामी बुझ्न सक्छौँ। रातारात चमत्कार सम्भव छैन। सङ्गठित रूपमा हुने भ्रष्टाचार जन्य गतिविधि तत्काल नियन्त्रण सम्भव छैन। तर प्रयास गर्ने हो र इमान्दारिता देखाउने हो भने न्यूनीकरण गर्न सकिन्छ र त्यसको प्रारम्भ आफैबाट गर्ने हो। अहिले हेर्दा छोटो समय 3 महिनाको अवधि पुग्दा नपुग्दै प्रधानमन्त्री सुशीला कार्की कतै नीतिगत रूपमा, कतै व्यवहारिक रूपमा र उनको मन्त्रालयमा रहेका मन्त्रीहरू गम्भीर प्रकृतिका आर्थिक विचलनहरूमा जोडिराख्दाखेरि उनी जवाफ दिइरहेकी छैनन्, उनी भागिरहेकी छिन्। कतिसम्म भने जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीलाई भेटेर उनको सरकारमा रहेका व्यक्तिहरू र उनको सचिवालय र उनी मार्फत नियुक्त पाएका व्यक्ति पदाधिकारीहरूले गरेका गलत काम विरुद्ध खबरदारी गर्नको निम्ति मिरज ढुङ्गाना लगायतका जेनजी नेताहरू सिंहदरबार प्रवेश गर्न प्रयास गरिरहेका छन्। सुशीला कार्की प्रहरी लगाएर लखेटिरहेकी छिन्। यसले नै देखाउँछ, बोलेर सुशासन आउने भए नेपाल उहिल्यै रामराज्य भइसक्थ्यो।